Welcome back to my new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै होला, म सन्चै आरामै छु। आज ब्लग सुरु भइरहेको छ मेरो खोलादेखिबाट। तपाईँले देखिरहेको छ होला म कहाँ छु भनेर, पछाडितिर देख्न सक्छ। ओभरै अहिले भ्यूहरू बवाल देखिरहेको छैन, हावा पनि डेन्जर चलिरहेको, त्यही भएर त्यहाँ बोलेको सुनेको छ कि छैन मलाई थाहा छैन है। बोलेको केही क्यामेरामा आएको छ भने एकदम मलाई माफी गरिदिनु, किनकि खोलामा स्यान्ड चलिरहेको छ। मामा चाहिँ खोलामा आउनु भइसकेको छ बल्छीहरू लिएर। जस्ट म चाहिँ अहिले भर्खर आइरहेको छु, किनकि मलाई मामाले फोन चाहिँ गर्नु भएको रहेछ, किनकि मैले मोबाइल स्विच अफ गरेर सुतेको थियो, किनकि मलाई चाहिँ ओभरै निन्द्राहरू नपुगेको कारणले गर्दाखेरि आँखाहरू दुखिरहेको थियो, किनकि फोनहरू आयो भने अब सुतिरहेको ठाउँमा डिस्टर्ब हुन्छ नि त, निन्द्रा बिग्रिन्छ नि त होइन। त्यही भएर जस्ट मैले चाहिँ मोबाइल स्विच अफ गरेर सुतेको थियो। मलाई फोन गर्नुभएको थियो, पछि फेरि म उठ्दाखेरि मैले धेरैचोटि फोन आएको देखेँ। त्यसपछि मैले आफैले अनि कल ब्याक गरिसकेपछि मामाले भन्नुभयो यो लोकेसनमा आइज भनेर। त्यही भएर जस्ट म लोकेसनमा आएको छु। अब मैले देख्न चाहिँ देखेको छैन मामाहरूलाई कतापट्टि छ भनेर। अब खोला पनि ठुलो छ नि त होइन, त्यही भएर अब कतापट्टि छ भनेर मैले खोजिरहेको छु। बल्छी चाहिँ बिहानै थापेर राखेको छ। अब आइज, अब त्यो बेलुका अहिले एकछिनपछि निकाल्नुपर्छ, त्यो आएपछि टक्क निकाल्ने हो भन्नुभयो। 4-5 जना छ अरे मामाको साथीहरू पनि। अब जान्छु त्यहाँनिर गएर, अब खोलामा गएर म हेर्छु के कस्तो छ, सब तपाईँहरूलाई देखाइहाल्छु होइन, के कस्तो माछाहरू पर्छ भनेर सबै तपाईँहरूलाई देखाइहाल्छु। दुई तिनवटा बल्छी थापेको छ भन्दैछ मामाले। अहिले चाहिँ म बगरै बगर हिँडिरहेको छु, देख्न सक्छु यहाँ यस्तो ढुङ्गा छ होइन, यो बाटोबाट जानुपर्ने हुन्छ। घाम चाहिँ फेरि ओभरै लागिरहेको छ, पुरै तालु फुटिसक्यो मेरो यार, एकदम त्यो भनौँ न त्यो एकदम त्यो 70 डिग्री घाम जस्तै, त्यो मलाई खप्नै नसक्ने घाम जस्तो त्यो के के भइरहेको छ कि, त्यही भएर मलाई एकदम रिस उठ्छ कि फेरि घाम लागेपछि है, किनकि अब सहन गाह्रो हुन्छ नि त घाम लागेपछि। अब भनौँ न पसिनाहरू पनि बगिरहने, झन् त्यही माथि कालो मान्छे ओभर कालो हुन्छ फेरि घाम लागेपछि होइन। अलिअलि त गोरो भए भन्दै केटाहरूले, त्यही माथि अब झन् फेरि कालो हुने भयो। अब केटा हो यसो अब गोरो हुनु उपाय दिइहाल होइन। त्यही हो, जस्ट मामाहरूबाट जान्छु, गएर डाइरेक्ट त्यहाँ भेट्नु पर्ने हुन्छ के कस्तो छ। अनि त्यही हो दाजुभाइहरू, मैले भिडियो रेगुलर हालिरहेको छु, तपाईँलाई थाहा छ होला। अर्को कुरो भनेको तपाईँले सब्सक्राइब गर्नुपर्छ, सपोर्ट माया गर्नुपर्छ। म निरन्तर भ्लग हाल्ने कोसिस गर्छु। अब एक वर्षमा जति दिन हुन्छ म त्यति दिनै भ्लग हाल्छु। एक वर्ष मात्र भ्लग हाल्ने भने मैले त्यस्तो कुरा गर्न खोजेँ होइन, किनकि एक वर्षमा अब 12 महिना हुन्छ भने म 12 महिना नै एक दिन पनि नछुटाइकन भ्लग हाल्छु। चाहे अब मेरो यहाँदेखिबाट म जति वर्षसम्म बाँच्छु होइन, त्यति वर्षमा म कन्टिन्यू दिनको एउटा भिडियो हाल्ने कोसिस गर्छु। कोसिस होइन, म हाल्छु नि, हालिरहेको नै छु मैले अहिलेसम्म। तपाईँले जति सक्दो, तपाईँले कति सक्नुहुन्छ त्यो सबै मलाई माया देखाइदिनु पऱ्यो होइन। मलाई पनि एकदम जोस जाँगर आओस् न यार। अह हुँदैन यसरी त, मैले युट्युबमा भिडियो हाल्न छोडेँ भने त मलाई घाटा लाग्छ त। मेरो युट्युबमा माया गर्ने फ्यामिलीहरू हुनुहुन्छ, मलाई यस्तो गरेर हुन्छ हाँ? मलाई माया गर्ने फ्यामिलीहरू वेटिङमा बसिरहेको मेरो भिडियो हेर्नुको लागि। मैले भिडियो नहालेर हुन्छ, मलाई अप्ठ्यारो हुँदैन। त्यस्तो टाइपको बनाइदिनु न मलाई के, एकदम जोस जाँगर आओस् न होइन। टक्क है त्यहाँबाट माया बवाल दिइरहेको छ। अब यत्रो ठाउँ मैले खोजिसकेँ तर अहिलेसम्म भेटेको छैन होइन। कहाँनिर छ छन चाहिँ है, मैले हेर्न त हेरिरहेको छु, टाढासम्मै आँखाले जति सक्छु त्यति मैले क्याच त गरिरहेको छु, तर देख्न चाहिँ देखेको छैन है। हेर्नु न यो अब यो त्रिवेणी धाम भइहाल्यो, यतापट्टि मन्दिर यहाँ पनि बनाउनु थालिरहेको छ। यहाँतिर पनि म अस्ति आएर गएको थिएँ घुमेर, किनकि यहाँतिरको ब्लगहरू तपाईँले हेर्नु भएको छैन भने अगाडिको भिडियोतिर गएर हेर्नुभयो भने तपाईँले ब्लगहरू देख्न सक्नुहुन्छ। अब अहिले के कस्तो बनाएको छ त्यो थाहा छैन, किनकि हल्का कालो देखिरहेको छ, किनकि घाम ओभर चर्किरहेको नि त होइन। मामालाई खोज्नुपर्ने हुन्छ होइन, किनकि मैले हेरिसकेको छु तर भेटेको छैन। अब खोज्नुपर्ने हुन्छ, किनकि भेटेन भने त म अल्पत्र पर्छ नि त होइन घर जानको लागि। अब अघि त म जोगाड गरेर आएको थिएँ एकजना केटाको बाइकमा, अहिले जाने बेला कसोमा जाने त हिँडेर गयो 1.5 घन्टा लाग्छ अनि गाह्रो हुँदैन मलाई। आमामा त्यही हो ल, जस्ट अब मामा भाटो गएर भेट्नुपर्ने हुन्छ है।
मामा चाहिँ घरमा आउनु भइसकेको रहेछ। घरमा आइसकेपछि भाइहरूसँग गिटार बजाउँदै तिहारको लागि चाहिँ भाइहरूसँग प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ। मैले फोन गरेको मामालाई तपाईँ कहाँ हो भनेर, मामाले म घर आइसकेँ भन्नुभयो। किन छोडेर आएको भन्नुभयो, भान्जा मलाई त यादै भएन, तिमी पनि खोला आउँदैछौ भन्नुभयो। अनि यति कुरा गर्दै म पनि घर आएँ। घर आइसकेपछि भाइहरूसँग रमाइलो गर्दै तिहारको लागि गीत गाउँदै बसेँ यसको रमाइलोको लागि।
मेरो नाम लेखिएको छैन
मलाई पनि नसिकाउनु, म।
ल भिडियो।
के के कडा हान्छ तिमीहरूले तालको पानीमा?
आउँदै आउँदैन।
यो हान्नु कति यो हान्दो रहेछ
त्यहाँ यतापट्टि
तर धेरै आयो भयो म मेरो
सेभेन फ्रेटमा, सेभेन फ्रेटमा, सेभेन फ्रेटमा।
त्यहाँ कुन गीत छैन त्यो? खोइ त्यो कुन गीत छैन राम्रो?
त्यहाँ त्यहाँ यहाँनिर दसैँ तिहार सधैँ सधैँ मन त आउँछ।
तँलाई यो आउँछ? सबै आउँछ? ल उयो हाल अङ्कल, त्यो के भन्छ अरे, के छ अरे यो मन त मेरो
सबमा एउटै त हो नि।
नेपाली हो।
यसले हान्छ यो त खतरा हान्नु। हान्नु मलाई हान्नु कसले?
जसो लैजाऊ मलाई जसो गर भन जतासुकै लैजाऊ मलाई। नेपाली हो। अरू सहेर कति बिदा अरू सहेर भन जतासुकै लैजाऊ मलाई। मन त मेरो नेपाली हो।
ए बिग्रेछ।
बिग्रियो।
सधैँ लडाइँको मैदानबाट बाँकी दिन्छ
नेपाली हो। भन जतासुकै लैजाऊ मलाई। मन त मेरो नेपाली हो।
कैलाशैमा शिवजीको भक्ति छ।